ओके, सो अर्को क्वेसन यहाँनिर छ। In June, a baseball team that played 60 games had won 30% of its games played. After phenomenal winning streak, this team raised its average to 50%. How many games must the team have won in a row to attain this average भनेर भनिरहेछ। ठिक छ, एकचोटि क्वेसन पढ्ने, ट्राई गर्ने। In June, a baseball team that played 60% games had won 30% of its games played. After phenomenal winning streak, this team raised its average to 50% भनेको अब 50% गेम जित्न थाल्यो। How many games must the team have won in a row to attain this average भनिरहेछ। अब यहाँ हेरौँ, उसले चाहिँ कतिवटा गेम्स वन भनेको 30% of 60, 30% of 60 भनेको 18वटा गेम चाहिँ उसले जितिरहेछ। लस्ट कतिवटा हारो त भन्दा 60 माइनस 18 भनेको 42वटा हारिरहेको छ। अब यसले आफ्नो एभरेज चाहिँ 50%मा बढाउनु पर्यो भने कतिवटा गेम्स चाहिँ जित्नु परेको होला त भनेको मानौ 18 छ, 18 प्लस यक्सवटा उसले गेम जित्यो। अब उसले टोटालिटीमा कति खेल्यो त 60 प्लस यक्स गेम्स खेल्यो इन्टु 100% गर्दा चाहिँ यो कति हुनु पर्यो 50%। ठिक छ, उसले यतिवटा गेम्स के गर्यो त जित्यो हैन, 60 प्लस एक्स गर्यो यति भयो। अब हेरौँ, यो र यो क्यान्सल भयो, 52 जा 100, यहाँनिर 2 18 प्लस यक्स, यतापट्टि कति हुन जान्छ 60 प्लस एक्स आउँछ। यहाँनिर 36 प्लस 2 एक्स भनेको 60 प्लस एक्स हुन जान्छ। यो भनेको 2 एक्स माइनस एक्स भनेको 60 माइनस 36 भनेको कति 24, भनेपछि एक्स भनेको 24। भनेपछि उसले के गर्दो रहेछ त भन्दाखेरि 24वटा गेम जितेछ क्या। अब भनेको अब 60वटा गेम खेल्यो नि, 60वटा गेम पछि उसले चाहिँ 24वटा के गरेछ त गेम जितेछ, लगातार गेम जितेछ, जसबाट चाहिँ उसको विनिङ स्ट्रिक चाहिँ 50%मा पुग्न गयो। भनेपछि पर्सेन्टेजको एउटा सर्टेन एप्लिकेसन भयो। पर्सेन्टेजलाई हामीले राइट वेमा के गर्यौँ त एप्लाई गर्यौँ, राइट वेमा एप्लाई गरेर यहाँनिर युज गर्यौँ है त। नेक्स्टमा जाउँ, यहाँ हेर्नुहोस् त, If the length of rectangle is increased by 20% and width of the same rectangle is decreased by 20%, then the area of the rectangle के हुन्छ भनेर सोधिरहेको छ। ल यो क्वेसनको एन्सर के होला? क्वेसनले के भनिरहेको छ, लेन्थ चाहिँ 20% इन्क्रिज भयो, विड्थ चाहिँ 20%ले डिक्रिज भयो, then area of the rectangle कति हुन्छ भनेर सोधिरहेको छ। ओके, ट्राई गर्नुभयो होला सबैजनाले, यसो भिडियो पज गर्ने, भिडियो पज गरेर ट्राई गर्ने। अब यहाँनिर एउटा रेक्टेङ्गल छ, मानौ यो 200 छ अनि यो 100 छ, भनेपछि यसको एरिया कति हुने भयो 200 इन्टु 100, 1 2 3 4 भनेपछि 20,000 हुन्छ। अब मानौ यो रेक्टेङ्गलको चाहिँ लेन्थ कतिले बढायो, लेन्थ 20%ले बढायो, 200को 20% भनेको 40 हो, भनेपछि 200 प्लस 40 भनेको 240। र ब्रेथ कतिले घट्यो त 20%ले घट्यो, भनेपछि 20%, 100को 20% भनेको 20, 80 भयो। भनेपछि नयाँ एरिया कति हुने भयो त A2 भनेको 240 इन्टु 80, यो भनेको 8 4 छ 32 2 3 8 2 छ 16 1 9 2 0 0। भनेपछि यो कतिले के भयो त डिक्रिज भयो कि भएन? डिक्रिज भयो। डिक्रिज भयो भने चाहिँ कतिले डिक्रिज भयो? A1 minus A2 गर्ने divided by original into 100% गर्ने। भनेपछि यो घटाउँदा कति हुन जान्छ त? हेर्नुहोस् त, यहाँनिर 800ले घटेको छ, A1 minus A2 20,000 minus 19,200 भनेको 800 आउँछ, बाई यहाँनिर 20,000 छ इन्टु 100% छ, यो र यो क्यान्सल भयो, यो र यो क्यान्सल भयो भने चाहिँ कति 4%। कतिले डिक्रिज भयो त? यहाँबाट यहाँ डिक्रिज भइरहेछ, कतिले डिक्रिज भयो? 4%ले चाहिँ के हुन गयो त यो डिक्रिज हुन गयो। यसरी गर्न सकिन्छ। ठिक छ, सिम्पल भ्यालुहरू, यस्तो भ्यालुहरू पुट गर्ने जसले चाहिँ डेसिमलमा अथवा फ्र्याक्सनमा नदियोस् क्या, क्यालकुलेसन गर्न सजिलो होस्, त्यस्तो भ्यालुजहरू हामीले युज गर्ने। ओके, ल नेक्स्टमा जाउँ। यहाँ के भनिरहेछ, a mixture of 40 liters of milk and water contain 10% water. How much water must be added to make water 20% in the mixture? Okay, क्वेसनले के भनिरहेछ, 40 लिटरको दुध र पानीको एउटा मिक्सचर छ जसमा 10% पानी छ। अब त्यसमा 20% पानी बनाउन कति पानी थप्नु पर्यो त भन्ने कुरा यसले गरिरहेछ, कति पानी थप्ने त। ओके, सबैजनाले एकचोटि ट्राई गर्नु होला यो क्वेसनलाई, सबैजनाले ट्राई गर्नु होला कति आउँछ। ओके, ल हेर्नुहोस्, सुरुमा वाटर कति छ, वाटरको एमाउन्ट कति छ भन्दा 10% छ। 10% अफ 40, 10% अफ 40 भनेपछि 10 बाई 100 इन्टु 40। यो र यो क्यान्सल, यो र यो क्यान्सल, कति? 4 लिटर। भनेपछि मिल्क कति छ? मिल्क कति छ? 40 माइनस 4 भनेको 36 लिटर छ। 40 माइनस 4 भनेको 36 लिटर छ। अब 20% पानी बनाउन के गर्नु पर्यो? मानौ एक्स लिटर पानी थप्नु पर्यो। 4 प्लस एक्स। अब टोटल मिक्सर कति हुन्छ? 40 प्लस एक्स हुन्छ। यो एमाउन्ट, नयाँ amount of water divide by total, किनभने अब त पानी पनि थपियो, इन्टु 100% भनेको कति हुनुपर्छ त? यो भनेको 20% हुनुपर्छ। यो र यो काटियो, 25 जा 100 हो। अब यहाँ 5 टाइम्स 4 प्लस एक्स भनेको 40 प्लस एक्स हुन जान्छ। यो भनेको 20 प्लस 5 एक्स भनेको 40 प्लस एक्स हुन जान्छ। 5 एक्स माइनस एक्स भनेको 40 माइनस 20 भनेको 20 हुन जान्छ। भनेपछि एक्सको भ्यालु 20 बाई 4 भनेको 5 लिटर हुन जान्छ। हामीले कति थप्नु पर्ने रहेछ त? 5 लिटर यहाँनिर थप्नु पर्ने रहेछ। ठिक छ, 5 लिटर यहाँनिर चाहिँ हामीले मिक्सरमा थप्नु पर्ने रहेछ। यसरी काम गर्न सकिन्छ। केही गाह्रो छ त यहाँसम्म? केही पनि गाह्रो छैन है त। सिम्पली यहाँनिर हेर्नुहोस् त, नयाँ amount of water divided by total amount into 100% गर्दा 20% आउनुपर्ने हो नि त, होइन? त्यही कन्सेप्ट हामीले लगाएको हो। ओके, यहाँनिर अगाडिकै जस्तो क्वेसन आयो, if the sides of the square is increase by 25% then its area is increase by भनेर भनिरहेछ। मानौ स्क्वायरको साइडहरूलाई चाहिँ 25% इन्क्रिज गरायो भने एरियामा कति पर्सेन्ट इन्क्रिज हुन्छ भनेर सोधिरहेको छ। ल, यसको एन्सर के हुन्छ होला भन्नुहोस् त? यसको एन्सर तपाईँहरूको के हुन्छ होला? साइड्स अफ स्क्वायरलाई चाहिँ 25%ले इन्क्रिज गरायो। मानौ पहिले 100 थियो, 100 मान्दा ठिकै होला। ओके, लु 100 100 मानौँ। 100 100 भयो भने एरिया भनेको कति हुन जान्छ? 100 इन्टु 100 भनेको 10,000 हुन जान्छ। अब यसलाई बढायौँ हामीले, अब यसलाई बढायौँ भनेपछि 25%, 100को 25 भनेको 125, यहाँ 25 हुन जान्छ, 125 भयो। यसलाई A1 मानौँ, A2 भनेको कति हुन्छ? 125को स्क्वायर हुन जान्छ। सिम्पली 125 इन्टु 125 भनेको 100 प्लस कति गर्न सकिन्छ? 20 प्लस 5 गर्न सकिन्छ। यसो गरेर पनि सजिलो हुन्छ। 12500 प्लस 225 इन्टु 2 भनेको 250 0 प्लस 5 5 जा 25, 5 2 जा 10, 2, यहाँनिर 625 भनेपछि कति हुन जान्छ? यहाँ 5, यो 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 जोड्दा 2, 6 र 5ले 11, 11 र 5ले 16 हो, 16 आयो। त्यसपछि यहाँ 1 आयो, 3, अनि यहाँ 4 5, 15625 आउने रहेछ हो। 15625 आउँछ। भनेपछि कतिले बढ्यो त भन्दाखेरि A2 minus A1 यतिले इन्क्रिज भयो, ओरिजिनल इन्टु 100%। अब A2 minus A1 15625 minus 10,000 divided by 10,000 into 100 percentage. यो र यो क्यान्सल भयो, यहाँनिर कति आउँछ? 5625 बाई 100 पर्सेन्टेज आउँछ। यो भनेको 56.25% आउन जान्छ। 56.25% सिम्पली भ्यालु हाल्ने निकाल्ने, ए नम्बर तपाईँहरूको राइट एन्सर आउने भयो। यसरी तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। मलाई लाग्छ यहाँसम्म तपाईँहरूलाई कुनै प्रकारको पनि डाउट छैन। ओके, यहाँ केसम्म केही डाउट छ त? छैन। नेक्स्टमा जाउँ। A manufacturing company reports that 4,000 electronic parts were found defective भनेर भनिरहेछ। If this represents 12.5% of the total shipment, how many of these parts were shipped भनेर भनिरहेछ। ओके, यसको के हुन्छ होला? यसको के हुन्छ होला? सबैजनाले भन्नु त, यसको के हुन्छ होला? 12.5% of the shipment भनेर भनिरहेको छ। यसको के एन्सर आउँछ होला? 4000वटा इलेक्ट्रोनिक आइटम्सहरू चाहिँ गरेको छ, भन्नुहोस् त ल। अब how many of this parts were shipped भनेर भनिरहेको छ। भनेपछि यसले के दिइरहेको छ ध्यान दिएर हेर्नु है। 4000वटा इलेक्ट्रोनिक आइटम्सहरू चाहिँ डिफेक्टिभ थियो र टोटलको यसले 12.5% रिप्रेजेन्ट गरिरहेको छ।
भने कति पार्ट्स सिफ्ट थियो त भन्दा मानौ एक्स पार्ट सिफ्ट थियो भने यसको 12.5% भनेको कति हुन्छ? 4000 हुन्छ कि हुँदैन? सरी, भनेपछि एक्स पार्ट सिफ्ट भएको थियो नि, यो भनेको कति हो? 4000 हो। टोटल पार्ट्सको 12.5% डिफेक्टिभ थियो, यो भनेको 4000 हो। भनेपछि 12.5 by 100 into x equals to 4000। अब यो पोइन्ट यता तल झारियो भने 125 बाई 1000 हुन जान्छ, इन्टु यक्स भनेको 4000। 25 5 जा 125, 25 4 जा 100, अनि यहाँ 0, अनि यहाँ 5 8 जा 40। यक्स भने चाहिँ कति हुने भयो? 4000 इन्टु 8 भनेको 32,000 हुने भयो। यसको मतलब तपाईँहरूको एन्सर यहाँनिर के हुन जान्छ त? सी नम्बर हुन जान्छ। ठिक छ, यसको एन्सर के हुन जान्छ त? सी नम्बर यहाँनिर आउन जान्छ। केही गाह्रो छ? केही पनि गाह्रो छैन। ओके, ल नेक्स्टमा जाउँ। यहाँनिर हेरौँ, a baseball team has won 40 games out of 60 played. It has 32 more games to play. How many of these the team must win to make its record 75% for the season? अब यसले के भन्यो भने एउटा टिमले चाहिँ 40वटा गेम, सरी 60वटा गेममा 40वटा जित्यो। अब 32वटा गेम खेल्न बाँकी छ। अब यो 32वटा गेममा कतिवटा जित्नु पर्यो ताकि यिनीहरूको रेकर्ड चाहिँ 75% होस्। ठिक छ, यिनीहरूको रेकर्ड 75% बनाउन कति जित्नु पर्यो? ल त सबैजनाले ट्राई गर्नुहोस् एकपल्ट, कति हुन्छ यसको एन्सर। राम्रो क्वेसन छ है, कति जित्नु पर्यो त? अब हेर्नुहोस्, 40वटा गेम जित्यो 60वटा गेममा, भनेपछि यो कति पर्सेन्ट हो? 40 by 60 into 100% गऱ्यो भने जेनरली 4 22 जा 23 जा 200 बाई 3 भनेको लगभग 3 5 जा 15, 3 6 जा 18, 3 6 जा 18, 66.67% चाहिँ उसले जितिरहेको छ। अब उसले खेल्न बाँकी गेम कति छ? 32वटा छ। 32वटा गेममा कति जित्नु पर्यो त ताकि रेकर्ड 75% होस्? यसो विचार गरौँ सिम्पली। अब जम्मा 60वटा गेम खेलेको छ, 32वटा खेल्न बाँकी छ भने चाहिँ जम्मा जम्मी गेम कति रहेछ? 92वटा गेम रहेछ। यति त क्लियर छ, 92वटा गेम छ भन्ने कुरा। अब यसलाई हामीले 75%ले गऱ्यौँ भने, यसो गऱ्यौँ, 75 by 100 into 92 गऱ्यौँ। ल, 25 3 जा 75, 25 4 जा 100, 4 2 जा 8, 4 3 जा 12, भनेपछि यो कति भयो त? 69 भयो कि भएन? भनेपछि उनीहरूले कतिवटा गेम जित्नु पर्ने रहेछ? यदि 75% रेकर्ड बनाउनको लागि त 69 गेम जित्नु पर्ने रहेछ। उनीहरूले कतिवटा जितेको छ? 40वटा गेम जितेको छ, हो कि होइन? 75%को रेकर्ड चाहियो भने जम्मा जम्मी गेम 92वटा छ। 75%को रेकर्ड गर्नको लागि 92को 75% भनेको 69वटा गेम जित्नुपर्छ। उनीहरूले 40वटा गेम जितेको छन् भने अब उनीहरूले कतिवटा जित्नु पर्यो त? 69 माइनस 40 भनेको 29वटा चाहिँ उनीहरूले गेम्सहरू चाहिँ जित्नुपर्छ। अब 29वटा गेम्स जित्यो भने यिनीहरूले बल्ल के गर्छन् त? 75को रेकर्ड बनाउँछन् हुर्रे है। ओके, अब यो रमाइलो क्वेसन छ, एकदम कन्फ्युजिङ क्वेसन, यता उता ल्याङ्ग्वेज स्याङ्ग्वेज कति छ क्या यसमा, हेर्नुहोस् है। In a city 8% of the people are eligible to vote. In the city 8% of the people are eligible to vote are between, यो यस्तो आरले अलिक कन्फ्युजिङ गर्छ, यो आर नभएर eligible to vote are between 18 and 21. In an election 85% of the those eligible to vote were between 18 and 21 actually voted. In that election, people between 18 and 21 who are actually voted were what percent of those people eligible to vote? Actually try गर्नु त ल, तपाईले ट्राई गर्नु है, यो भिडियो पज गर्नु, भिडियो पज गरेर एकपटक ट्राई गर्नु, म बुझाइदिन्छु अनि। ओके, यहाँ हेरौँ, यसले के भन्यो त, मानौ एउटा सिटीमा 18 देखि 21 वर्षका उमेरका जो छन् व्यक्तिहरू, त्यसमा चाहिँ 8% चाहिँ एलिजिबल टु भोट छन्, त्यसरी बुझ्न सकिन्छ। र एक्चुअल्ली कतिले भोट गरेछन् त? त्यो 8%को 85%ले मात्रै भोट गरेछन्। क्लियर छ? त्यो 8%को 85%ले मात्रै भोट गरेछन् भनेपछि एक्चुअल्ली कति पर्सेन्ट 18देखि 21 वर्ष उमेरका कति पर्सेन्टले चाहिँ भोट गरे त भनेर सोधिरहेछ एलिजिबल टु भोटमा। Let X be total people eligible to vote, यति चाहिँ एलिजिबल छन् भोट गर्नको लागि। अब बिट्विन 18 to 21, between 18 and 21 मा 8% अफ एक्स, टोटलको 8% चाहिँ भोट गर्न एलिजिबल छन्।
एक्चुअल्ली कतिले भोट गरे त? एक्चुअल्ली भोटेड कतिले गरे? Actually vote 85 percentage of 8% of X। यसको पनि 85%ले मात्रै भोट गरे। भनेपछि यसले सोधिरहेछ people between 18 and 21 who actually voted were what percent of those eligible to vote। भनेपछि हामीले सिम्पली यहाँ मैले यसो सजिलो बनाउनको लागि 8 by 100 into x यो आयो। अब तपाईँले के गर्नु पर्यो त भन्दा भनेपछि पर्सेन्टेज कति हुन्छ त भन्दा actually voted 85 by 100 into 8 by x into x by कतिजना छन् त टोटल यक्स जना छन् इन्टु 100%। यति पर्सेन्ट चाहिँ बिट्विन 18 टु 21 का मान्छेहरू हुन् जसले एक्चुअली भोट गरेका छन्, हो कि होइन? भनेपछि एक्स र एक्स क्यान्सल हुन्छ। यहाँ थोरै क्यालकुलेसन बढाइदिउँ। 85 by 100 into 8 by 100 into 100 percentage, यो र यो क्यान्सल भयो। 4 2 जा 8, 4 25 जा 100, 5 5 जा 25, अनि 5 1 जा 5, 5 7 जा 35, 34 by 5 percentage भनेपछि 5 6 जा 30, 5 8 जा 40। भनेपछि कति रहेछ नि त एक्चुअल्ली 6.8%ले मात्रै के गरेछन् त भोट गरेछन्। होइन सर मलाई यस्तो गाह्रो लाग्छ भन्ने जस्तो लाग्छ भने एक्सको भ्यालु 10,000 मानेर गरिदिनु, ठिक छ। टोटल पिपल कतिजना छन् 10,000 छन् भनेर मानेर भ्यालु क्यालकुलेट गर्नुहोस्, 6.8% नै आउँछ, केही पनि यसमा डिफरेन्सिएसन हुँदैन, ठिक छ। कुरा बुझियो, कुरा क्लियर छ? ल एकचोटि म यो देखाइदिन्छु, तपाईँहरूले यसो स्क्रिनसट गर्न सक्नुहुन्छ। ओके, सो यहाँनिर तपाईँहरूले देख्नुभयो कि कतिवटा क्वेसन्समा त हामीले ल्याङ्ग्वेज बुझ्न नै गाह्रो हुँदो रहेछ। ल्याङ्ग्वेज बुझ्नु पर्यो, त्यो अनुसार काम गर्नु पर्यो, हो कि होइन? यसको मतलब हामीलाई क्वेसनको बाटो, क्वेसनको रुट थाहा हुन पनि कहिलेकाहीँ गाह्रो हुने रहेछ। र हामीले चाहिँ सिम्याटको क्लासेसहरूमा त्यो रुट कसरी पत्ता लगाउने, होइन, कसरी चाहिँ त्यसलाई कनेक्ट गर्ने त, how to connect the dots, यो कुराहरू पनि हामी तपाईँहरूलाई सिकाउँछौँ। र क्लासेसहरू धमाधम रूपमा भइरहेको छ। क्लासेस जोइन गर्नको लागि तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ। अब अर्को नेक्स्ट भिडियोमा यस्तै इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर हामी उपस्थित हुने नै छौँ। हस्त, धन्यवाद।